टासी देलेक सबैजनालाई, welcome back to my channel। अनि आज चाहिँ विशेष दिन, हामी किसानहरूको लागि, घिलिङको किसानहरूको लागि आज विशेष दिन हो। आजबाट चाहिँ अब खेतको रोपाइ, खेत सुरु, खेतको काम चाहिँ सुरु भयो भनौँ न। सो म अहिले चाहिँ खेतालाहरू सबै जानुभयो। अनि म चाहिँ अब खाजा भनौँ न, अहिले भर्खरै खाना खाइसकेँ। अनि हामीले चाहिँ अहिले चाहिँ के गर्छ भने खेतमा जानु अगाडि नै टन्नै खाना खाएर जान्छ कि अब फेरि खेतको काम गरेपछि त बल आउनु पऱ्यो नि त, त्यही भएर चाहिँ। सो म चाहिँ अब खाजा लिएर जान लागेको छु। अनि हाम्रो गाउँतिर चाहिँ अब चिया खानको लागि चाहिँ यो हो, यस्तो कप चाहिँ हो। यस्तो कप चाहिँ प्रायः प्रयोग हुन्छ कि हाम्रो गाउँमा है। माथिल्लो गाउँमा चाहिँ यस्तो कप भन्दा पनि सिसाको गिलासहरू लिएर जाँदो रहेछ खेतमा। मेरो भनौँ न बुढाको गाउँको यस्तो कपहरू सबै फालेको अरे कि अब चाहिँदैन भनेर। हाम्रोमा विशेष यस्तै कपहरू प्रयोग हुन्छ। अब यो फुट्यो भन्दा पनि, खस्यो भने पनि फुट्दैन नि त, त्यही भएर चाहिँ। अनि यो चाहिँ भयो कचौरा। अनि यता छ रोटी। अब यो चाहिँ विशेष रोटी हो। यो रोटी चाहिँ हामीले चाहिँ अब खेतको काम गर्दाखेरि चाहिँ यसलाई चाहिँ क्याङ क्याङ भन्छ होइन। हो, यस्तो रोटीहरू चाहिँ धेरै लिएर जान्छ कि हो यस्तो रोटीहरू। अब म रोटी चाहिँ देखाउँछु। यस्तो रोटी, यो चाहिँ क्याङ भक्याङ भन्छ होइन। यो रोटी चाहिँ खासै राम्रो राम्रो भन्दा पनि हेर्दाखेरि नराम्रो भए पनि मिठो हुन्छ। हेर्नुहोस्, खाम खाम होला होइन। अनि यो चाहिँ खेतमा लगेर भगवान्लाई चढाएर मात्र खान मिल्छ। अनि यसको चाहिँ त्यो चाहिँ उके रहेछ कि खासमा चाहिँ हो देखाउनु पर्ने थियो, अघि फुट्यो भन्दै थियो। यहाँमा चाहिँ हाम्रो उवा रोप्दाखेरि चाहिँ अनि यहाँ एउटा चन्द्रमा अनि एउटा चाहिँ चन्द्रमा र एउटा तारा राख्छ भनेपछि अनि गहुँ रोप्दाखेरि चाहिँ तारा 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 मात्र राख्छ कि अब त्यो राख्ने चलन छ होइन। होइन, होइन, निमा दा भनेपछि चन्द्रमा होइन, चन्द्रमा होइन कि सरी, यहाँ चाहिँ एउटा जुन र एउटा घाम राख्ने चलन छ। अब म भएको भए देखाउँथेँ तपाईँहरूलाई, तर यहाँ चाहिँ के भएछ भने खसे रहेछ कि त्यो कता गयो, एउटा भए नि देखाउनु हुन्थ्यो नि है तपाईँहरूलाई, अब चासो लिनेहरूको लागि। तर मैले यो खेतको भिडियोहरू प्रायः बनाउने भएर चाहिँ म अब खेतमा गएर अलिअलि मात्र देखाउँछु, तर खासै चाहिँ देखाउँदिनँ। तर सरी, मैले जुन देखाउनु पर्ने थियो त्यो चाहिँ यहाँ छैन। त्यो चाहिँ पहिले लिएर गएर फेरि उता गएर त्यो प्रसाद जस्तो लिएर गएर सबै त्यहाँ धुप बाल्ने गर्छ। अनि त्यसको लागि चाहिँ त्यो विशेष भएर त्यो चाहिँ लिएर गएको छ, यहाँ छैन। यो चाहिँ खाजाको लागि मात्र हो। अनि म देखाउँछु तपाईँहरूलाई, यहाँ छ बाँकी ढेँडो, त्यो पनि खानको लागि नै हो। सो यति नै हो गाइस। अनि म चाहिँ खाजाको लागि चाहिँ यो रोटी र अनि मैले चाहिँ के बनाएको छु भनेपछि आलुको तरकारी बनाएको छु। अनि म दुध चिया पनि बनाउने हो। अनि एउटा ब्ल्याक टी अनि एउटा तातो पानी, यति नै लिएर जाने हो गाइस। सो तपाईँहरू चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। गाइजहरू, म चाहिँ खेतमा पुगेँ होइन, अनि खेत रोप्दैछ। सो त्यो खेतको बारेमा चाहिँ म खासै तपाईँहरूलाई भन्दिनँ। यही अहिले उवा रोप्ने भनेको यहीमा हो, मार्चमा। सो यति नै भन्छु म, खेतको बारेमा चाहिँ म खासै भन्दिनँ गाइस। गाइजहरू, 1 पनि बजेको छैन, तर हाम्रो खेत रोपिसकेन। हामीले पानी पनि हाले, खेतको आली साली लाएर सबै पानी हालिसक्यो गाइस, हेर्नुहोस्। यस्तो हुन्छ घिलिङको चाहिँ, यस्तो पानी पहिले पानी हालेर राख्छ कि। सो गाइस हेर्नुहोस्, अब खेत रोपिसकेँ, अब घर फर्किन लागेको छु। र भिडियो यति नै हो, अन्तिमसम्म हेर्नुभएको छ भने धेरै अरू बाई। अनि फाइनल लुक्स एकछिन देखाउँछु है तपाईँ, हेर्नुहोस् गाइस। भिडियोको अन्तिममा चाहिँ उनीहरू चाहिँ खेतमै खाए, अनि म चाहिँ खेतमा पानी हालेको थिएँ नि त, अनि त्यही भएर चाहिँ खेतमा खाने समय चाहिँ भएन। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ आलु र रोटी यसरी खाँदैछु गाइस। सो यही भन्नको लागि हो।